हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब channel like, comment and share अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथीहरू। अनि बेल आइकन नोटिफिकेसन पनि अन गरिदिनु होला। साथीहरू, आजको के रहेछ भन्दाखेरि टपिक भन्दाखेरि अनलाइन अर्निङ एप हैन। अब त्यसबाट चाहिँ हामीले कसरी कमाउन सकिन्छ है त, त्यसबाट चाहिँ हामीले कसरी कमाउने त, एउटा नयाँ अर्निङ एप्लिकेसन छ साथीहरू है। अब म सुरु गर्न आँट्दैछु। हाम्रो क्यास बक्स भन्ने छ है, क्यास बक्स भन्ने छ हैन। त्यसबाट चाहिँ हामीले कसरी ल त साथीहरू, अब हामी स्टार्ट गरिहालौँ है त। भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला साथीहरू हैन। ल त साथीहरू, हामी स्टार्ट गर्न गइरहेको छौँ। हाम्रो क्यास बक्स भन्ने छ है। हजुरले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ क्यास ब्लक भन्ने हैन। प्ले स्टोरबाट हजुरले यहाँ सर्च गरेर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ है त। क्यास पकेट अन मन भन्ने छ, हजुरले डाउनलोड गर्न सक्नुहुन्छ ल। अब त्यस पछाडि हजुरले, मैले चाहिँ अलरेडी यसमा चाहिँ इन्स्टल गरिसकेको छु हैन। अब म क्यास बक्स भनेर यसलाई के गर्दैछु, क्लिक गर्दैछु, यसलाई ओपन गर्दैछु है त साथीहरू। अब ओपन भइसकेपछि हजुरले नेक्स्ट नेक्स्ट गर्ने हैन। यो एरो जस्तो भएको ठाउँमा हजुरले क्लिक गरिदिनु होला। अनि क्लिक गरिसकेपछि हैन, अनि यो ओपन हुन्छ साथीहरू। अब यहाँ केबाट हजुरले साइन अप गर्ने भन्दैछ, हाम्रो जिमेलदेखि हजुरले साइन अप गर्नुपर्छ है। कन्टिन्यू विथ गुगलमा म क्लिक गर्दैछु साथीहरू। ओके, कन्टिन्यू विथ गुगलमा मैले क्लिक गरिसकेपछि अब एग्रीमा म क्लिक गर्दैछु साथीहरू है त। एग्रीमा मैले क्लिक गरिसकेको छु। अब यो ओपन हुँदैछ साथीहरू। अब यहाँ चुज गर्ने है जिमेलहरू, हजुरले कुन राख्न सक्नुहुन्छ त्यही राख्नु होला। ओके, हजुरले जिमेल हाल्नुपर्छ अनि मात्र लगइन हुन्छ, नभए लगइन हुँदैन है साथीहरू। अब यसबाट हेर्दै जाऊँ कस्तो खालको अर्निङ हो हैन, म तपाईँहरूलाई भिडियोमा भनिरहेको छु। अब हेर्दै जाऊँ कस्तो खालको अर्निङ ओपन हुँदैछ साथीहरू। ओपन भइसकेपछि अब के हुन्छ हेर्दै जाऊँ। ओके, मैले 400 बोनस पाइसकेको छु साथीहरू। अब यसलाई मैले के गर्दैछु साथीहरू, क्लेम गर्दैछु ल। ओके, हजुरहरूले पनि पाउन सक्नुहुन्छ है, 400 बोनस हजुरहरूले पनि पाउन सक्नुहुन्छ। अब मेरो लिङ्क जोइन गर्नुभयो भने हजुरले बोनस पाउन सक्नुहुन्छ है। अब त्यस पछाडि स्क्याचमा जानु होला। अब स्क्याचमा जानु होला साथीहरू। स्क्याच भन्ने ठाउँ छ हैन, स्क्याचमा गएँ, स्क्याचमा मैले क्लिक गरेँ। अब यसबाट पनि हजुरले स्क्याच गरेर पनि यसबाट पनि हजुरले कोइन प्राप्त गर्न सक्नुहुन्छ है त। ल म स्क्याच गर्दैछु, स्क्याचमा मैले क्लिक गर्दै ट्याप गरिसकेको छु। अब म स्क्याच गर्दैछु। यता पनि मैले कति पाएँ, 400 पाइसकेको छु है। अब यसलाई पनि हजुरले क्लेम गर्न सक्नुहुन्छ है। मैले 400 पाइसकेँ। अब मेरो रिदममा एकचोटि मैले क्लिक गरेको छु साथीहरू है त। रिदममा मेरो 800 कोइन पुगेको छ है त, 800 कोइन पुगेको छ है। हजुरले अब अहिले लास्टमा बताउँछु, विड्रको सिस्टममा बताउँछु, हजुरले के के गर्न सक्नुहुन्छ त्यो लास्टमा बताउँछु है साथीहरू। ल होममा गएँ, होममा गइसकेपछि हजुरले कहाँ जाने भन्दाखेरि एप ट्याक्समा जानु होला। ओके, एप्स ट्याक्समा गइसकेपछि हजुरले यो गेमहरू खेलेर अथवा हैन गेम खेलेर हजुरले गर्न सक्नुहुन्छ अर्निङ यसबाट पनि है त। रिवार्डहरू केही प्राप्त गर्न सक्नुहुन्छ हैन। हजुरले सर्वे पनि कम्प्लिट गरेर हजुरहरूले ओपन गरेर सर्वे पनि कम्प्लिट गरेर हजुरहरूले रिवार्ड प्राप्त गर्न सक्नुहुन्छ है। ओके, अब यो पनि प्राप्त गर्न हजुरहरूले भिडियो वाच गरेर पनि हजुरहरूले कोइन प्राप्त गर्न सक्नुहुन्छ। एकछिनको लागि मैले भिडियो वाच गरेको छु है साथीहरू। ल एकछिनको लागि भिडियो वाच गरेको छु हैन। ओके, यो एड आएको साथीहरू, एड यो खत्तम हुने बित्तिकै म क्रस हानिदिन्छु। ल एकछिन वेट गर्नु होला, एड चल्दैछ। ओके, अब म कति प्राप्त गर्छु त अब यहीँबाट थाहा हुन्छ है त। मैले अब कति प्राप्त गरेँ हैन यहीँबाट थाहा हुन्छ साथीहरू। एकछिन वेट गर्नु होला, एड सकेकै छैन। एड सकिने बित्तिकै हजुरहरूलाई म एड सकिसकेको छ साथीहरू है, एड सकिसकेको छ हैन।
एड सकिसकेछ। यो एड हो, एडभर्टाइज हो होइन, कन्फ्युज नहुनु होला, एडभर्टाइज हो, यो एड हो है त। एड सकिने बित्तिकै है माथिको मैले यसलाई क्लोज गरिदिन्छु ल, एडलाई मैले क्लोज गरिसकेँ। ओके, मलाई 10 कोइन प्राप्त भएको छ, यसबाट मैले क्लेम गरिसकेको छु होइन। यसरी चाहिँ हजुरले भिडियोबाट पनि रिवार्डहरू प्राप्त गर्न सक्नुहुन्छ है। यो टोटल भनेको माथि देखाइरहेको छ, टपमा 810 पुगिसकेको छ, मेरो चाहिँ 810 पुगिसकेको छ। हजुरले गिफ्ट भाउचर पनि हजुरले प्राप्त गर्न सक्नुहुन्छ है। यो भाउचर कार्डहरू पनि हजुरले प्राप्त गर्न सक्नुहुन्छ है। अब त्यस पछाडि म तपाईहरुलाई डेली टास्कमा क्लिक गरेको छु है। अब डेली टास्कमा हेर्नु होला साथीहरु, क्यास आउट हजुरले विन 100मा गर्न सक्नुहुन्छ है। डेली टास्कमा पनि म डेली टास्कमै जाँदैछु साथीहरु। क्यास आउट हजुरले विन 100मा गर्न सक्नुहुन्छ, विन गर्न सक्नुहुन्छ। क्यास आउट गर्दा पनि हजुरलाई 100 दिँदो रहेछ है। अनि त्यस पछाडि फ्लिप टु कार्ड विन 100 हजुरले जित्न सक्नुहुन्छ, 100 विन हुन सक्नुहुन्छ। अनि तपाईको स्पिन पनि देखाएको छ साथीहरु है, स्पिन पनि देखाएको छ है। अनि तपाईहरुको अर्न 3K coin भनेर पनि देखाएको छ। सर्वेहरू कम्प्लिट गर्नुभयो भने विन 500 पनि विन गर्न सकिन्छ हैन, 3K पनि विन गर्न सकिन्छ भनेको छ। हजुरले स्पिन गरेर पनि हजुरले अर्न गर्न सक्नुहुन्छ यसमा है त। अनि फ्लिप त 10 कार्ड, 10 कार्ड है। अनि यसबाट पनि हजुरले विन गर्न, जस्तो मैले यहाँ ओपन गरेँ, ओपन गरेपछि हजुरले यहाँ मैले क्लिक गरेँ अनि कन्फर्म गरेँ ल। हजुरले पे गर्नु पर्दो रहेछ है यसमा चाहिँ है, यसमा चाहिँ पे गर्नु पर्दो रहेछ है। ओके, अब त्यस पछाडि हजुरले विड्रको सिस्टम कस्तो छ त, यसमा चाहिँ विड्रको सिस्टम हेरिहालौँ। रिडिममा जाउँ, रिदममा जाउँ। रिदममा गइसकेपछि हजुरहरूले हैन अब पेपल आइडीबाट पनि हजुरले जस्तो पेपलमा भोचर हजुरले कोइन निडेड भनेको छ, 9500 कोइन प्राप्त गर्नुभयो भने हजुरलाई $1 दिँदो रहेछ। अनि तपाईलाई 1,90,000को कोइन छ भने तपाईलाई $2 दिँदो रहेछ है। अनि 4,50,000को 5, यसरी नै कोइन बढाउँदै जानुपर्छ। कोइन बढाउँदै गयो भने हजुरले डलरहरू प्राप्त गर्न सक्नुहुन्छ। यही अनुसारको हजुरले डलरहरू प्राप्त गर्न हजुरले बाइनेन्समा पनि गर्न सक्नुहुन्छ। अनि फ्री फायर टपअप पनि गर्न सक्नुहुन्छ है। फ्री फायर टपअप पब्जीमा पनि हजुरले टपअप गर्न सक्नुहुन्छ यसैबाट है। कोइनको कलेक्सन गर्दै यसबाट पनि हजुरले टपअप गर्न सक्नुहुन्छ है। यस्तै खालको अब क्विस्टमा जाउँ त, क्विस्टमा हजुरले जान सक्नुहुन्छ। हजुरले अर्न 500 कोइन फन पे टाइम, अब जस्तो यो प्ले गर्नुभयो भने तपाईँलाई 500 कोइन दिन्छ है। जस्तो मैले प्ले गरेको छु है ल, एकछिनको लागि मैले प्ले गरेँ, एकछिनको लागि मैले प्ले गरेँ, एलो ट्र्याकमा गएँ है। अब यसले तपाईँको डाटा एसेस भन्दैछ हजुरको, अब डाटा एसेस भन्दैछ है त, यसले चाहिँ डाटा एसेस भन्दैछ। अब यसलाई अन गरिदिने, अफ छ यो है। अन गरिदिएपछि अब ब्याक जाऊँ साथीहरू। ओके, अब ब्याक गइसकेपछि अब यहाँ के माग्दो रहेछ हेरौँ। यसरी चाहिँ हामीले अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि हजुरले गेम खेलेर, जस्तो यसमा चाहिँ गेम खेलेर टास्कहरू कम्प्लिट, जस्तो प्ले नाउमा मैले क्लिक गरेँ ल, एकछिनको लागि प्ले नाउमा मैले क्लिक गरेर हजुरले डाउनलोड गरेर प्ले गर्न सक्नुहुन्छ है। यसबाट पनि हजुरहरूले अन गर्न सक्नुहुन्छ है। यो टास्क कम्प्लिट गरे बापत दिने हो है। यो टास्क कम्प्लिट हजुरले डाउनलोड गर्नुहुन्छ। अब डाउनलोड गरेको सबै माई गेममा देखाउँछ है साथीहरू, माई गेममा चाहिँ हजुरले देखाउँछ है डाउनलोड गरेको चाहिँ। यसरी नै हामीले टास्कहरू कम्प्लिट, पहिला पनि मैले देखाएको थिएँ तपाईँहरूलाई कसरी टास्क कम्प्लिट गरेर अन गर्ने, कतिजनाले अन गर्नुभयो होला, कतिजनाले गर्नुभयो है। ल अब यसरी नै हामीले अन गर्न सकिन्छ। अब क्लेम गर्नको लागि है दुईवटा भौचर काम हजुरलाई चाहिने भनेको 500, अब हजुरले 500, अब यता वानको 500 कोइन फ्रम प्ले टाइम भनेर छ है। यसरी चाहिँ हामीले क्लेम गर्न सकिन्छ। यो टाइम देखाएको चाहिँ यति 6 दिनको देखाएको रहेछ है। यसरी नै हामीले अन गर्ने हो क्या साथीहरू। अब इन्भाइटमा जाउँ त, इन्भाइटको पनि बाँकी छ है। अब इन्भाइटमा जानु त, हजुरले इन्भाइट गर्न सक्नुहुन्छ, यहाँदेखि हजुरले सेयर गर्न सक्नुहुन्छ। हजुरले यसबाट पनि के गर्न सक्नुहुन्छ, अर्न गर्न सक्नुहुन्छ है साथीहरू। यसबाट पनि हामीले अर्न गर्न सकिन्छ। हजुरले फेसबुक, ट्विटर, इन्स्टाग्राम जेमा पनि हजुरले सेयर गर्न सक्नुहुन्छ है, हजुरले अर्न गर्न सक्नुहुन्छ यसबाट पनि। यसरी नै हामीले क्यास बक्सबाट हजुरले अर्न गर्न सक्नुहुन्छ है साथीहरू। आजको लागि यति नै साथीहरू है, आजको लागि यति नै साथीहरू। अब फेरि आउनेछौँ तपाईँहरूको। कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब अनि नोटिफिकेसन पनि अन गरिदिनु होला साथीहरू है त। ल त साथीहरू, आजको लागि यति नै है। फेरि आउनेछौँ तपाईँहरूकै माझ टेक सुभाष नयाँ भिडियो लिएर है। ल त्यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हजुरहरूलाई, साथीहरूलाई। फेरि आउनेछु म भिडियो लिएर फेरि नयाँ कन्टेन्टको साथ। Bye bye guys everyone.